धन्यवाद।
एपिएफको जागिर सुरु भएर तालिम पनि सुरु भइसक्यो होइन?
हजुर, तालिम जस अहिले एकदमै अब राम्रै भइरहेछ भनौँ न, अलिकति हार्ड पनि भइरहेछ।
तालिम कस्तो भइरहेछ भनिदिनु न।
अब कहिले अब प्लेयर भएर चाहिँ अब कहिले पनि अब यसरी तालिम गरेको थिएन। अब जस्तै अब एउटा देशको एउटा अब भनौँ न फौजी भइसकेपछि जे होस् गर्नु पर्दो रहेछ भन्ने पनि भयो। अब देशको एउटा भनौँ न गहना मात्रै नभएर अब जे होस् एउटा देशको सुरक्षा गर्न पनि पर्दो रहेछ भन्ने बारे पनि केही कुरा सिकियो। जे होस् तालिम चाहिँ गर्नुपर्ने रहेछ र देशको सुरक्षा पनि गर्नुपर्ने रहेछ भन्ने चाहिँ लागेको छ।
तालिम गरिरहँदा फुटबललाई कतिको मिस गर्नुहुन्छ?
फुटबल चाहिँ एकदमै धेरै अब मिस गर्छु होइन। अब अहिले जे होस् गेम भइरहेछ अनि जस यो गेममा चाहिँ एकदमै धेरै मिस गरिरहेको छु मैले, किनभने अब एउटा फुटबल प्लेयर भएर अब जन्मेपछि होइन फुटबल नै खेल्न मन लाग्छ होइन। अब एउटा जे भए पनि जे होस् अब एउटा एपिएफमा अब सुरुमा आएर पनि अब जे होस् एपिएफबाट अब जे होस् एउटा जागिर पनि खान पायो। अब यही एपिएफबाट गर्दाखेरि मेहनत गरेर अब नेसनल टिममा पनि अब जे होस् चान्स पाएको छु खेल्नलाई। त्यही भएर अब तालिम पनि गर्नुपर्छ भन्ने पनि मलाई चाहिँ लाग्छ, किनभने तालिम गऱ्यो भने धेरै जे होस् धेरै कुराहरू सिकिँदो रहेछ। एउटा देशको एउटा भनौँ न अब एउटा फौजी भइसकेपछि के के गर्नु पर्दो रहेछ र देशका लागि के चाहिँ गर्नु पर्दो रहेछ, कति दिन सकिन्छ भन्ने कुराहरू धेरै कुराहरू चाहिँ जे होस् सिक्न पाएको छु तालिममा।
एउटा फुटबल प्लेयरलाई तालिममा गएर तालिम गर्दाखेरि कति गाह्रो हुन्छ?
गाह्रो चाहिँ अब एकदमै धेरै नै लाग्छ सुरु सुरुमा, किनभने अब यस्तो हुन्छ एउटा देशको जे होस् एउटा प्लेयर भएपछि नि यस्तो गर्नुपर्छ र भन्ने चाहिँ सुरु सुरुमा चाहिँ अनौठो लाग्छ, तर बिस्तारै गर्दै गएपछि धेरै इम्पोर्टेन्टहरू थाहा भयो। जस्तै अब भनौँ न एउटा देशको सुरक्षा गर्नु निम्ति नै अब जे होस् पर्दो रहेछ जस्तो चाहिँ लाग्यो मलाई।
धन्यवाद यहाँलाई खेलपाटीसँग बोलिदिनु।
धन्यवाद।